नमस्कार, समयखोज समाचारमा यहाँलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। दबाई कम्पनीहरू 15 दिनसम्म पूर्ण बन्द गरिनुपर्ने प्रदेश कङ्ग्रेसको माग। जर्नलिस्ट युनियन अफ सिक्किमको सभा सम्पन्न। नाबालिग छोरीहरूसित यौन उत्पीडन गर्ने पिता पुलिसको पन्जामा। कालेबुङमा विक्रम रसालीको घर जलेर खरानी। सांसद विष्टलाई स्थायी समाधानतर्फ ध्यान दिनुपर्ने गोजमुमोको सुझाव। अनि गोजमुमोको भिजन दार्जिलिङ मिसन दार्जिलिङ 6 सितम्बरमा नगर निगम माग कमिटी गठन। अब समाचार विस्तारमा। सिक्किम सरकारले आंशिक रूपमा लकडाउन खोले पनि निम्नवर्गीय खटिखाने जनसाधारणलाई भने सामान्य जीवन धान्नसम्म आपत परेको प्रदेश कङ्ग्रेस पार्टीले बताएको छ। प्रदेश कङ्ग्रेसकी मूल सचिव सुमित्रा राईद्वारा जारी विज्ञप्तिमा मजदुर वर्ग, ट्याक्सी तथा ट्रक चालक वर्गको अवस्था चिन्ताजनक रहेको बताइएको छ। सरकारले अट र इभन गरेर ट्याक्सी चलाउन अनुमति दिएको भए पनि सब्जी, दुध इत्यादि सामानहरू बोकेको वाहनहरूलाई कारवाही गर्नु उचित नहुने प्रदेश कङ्ग्रेसले बताएको छ। यसका साथै सरकारले एसएनटी अधीनस्थ बसहरू चलाउने छुट दिएको भए पनि जनताको निम्ति भने एसएनटी बस सेवा ठप्प राखेकोमा प्रश्न पनि उठाएको छ। यदि कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्ने हो भने सबै दबाई कम्पनीहरूलाई कम्तीमा 15 दिनसम्म पूर्ण बन्द गर्नुपर्ने अनि सबै कर्मचारीहरूको वेतन कम्पनीद्वारा भुक्तान गरिनुपर्ने प्रदेश कङ्ग्रेसले माग पनि राखेको छ। 28 अगस्तको दिन जर्नलिस्ट युनियन अफ सिक्किमको एउटा सभा युनियनका अध्यक्ष भीम राउतको अध्यक्षतामा सम्पन्न भयो। सभामा महासचिव सुजल प्रधानले केही दिन अघि नेसनल युनियन अफ जर्नलिस्ट इन्डियाले आयोजना गरेको वेबिनारमा भएका निर्णय विषय जानकारी गराए। यो वेबिनारमा अध्यक्ष भीम राउत र महासचिव सुजल प्रधानले भाग लिएका थिए। यसरी नै अध्यक्ष भीम राउतले सभाको उद्देश्य युनियनलाई दरिलो बनाउनका लागि सदस्यता बढाउनु पर्ने आवश्यकता रहेको बताए। यसमा सबैले विमर्श गरेर निर्णय लिनुपर्ने पनि अध्यक्ष राउतले सुझाव राखेका छन्। दक्षिण सिक्किम अन्तर्गत जोरथाङ पुलिसले 44 वर्षीय व्यक्तिलाई आफ्नै दुई छोरीसित यौन उत्पीडन गरेको आरोपमा पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार सुरेश प्रधान नामक व्यक्तिले 14 र 16 वर्षीय दुई छोरीलाई यौन उत्पीडन गरेको आरोपमा पुलिसले पक्राउ गरेको हो। आरोपी विरुद्ध पुलिसले मामिला दर्ता गरेको छ। नाबालिकाहरूको पक्षमा चाइल्डलाइन दक्षिण सिक्किमकी अधिकारी अल्बिना राई अनि सुदेशना छेत्रीद्वारा प्राथमिकी दर्ता गरिएको थियो। कालेबुङ खण्ड 1 को समालबोङ ग्राम पञ्चायत अधीनस्थ लोअर पाबोङमा 28 अगस्तको बिहानै एउटा घर जलेर खरानी भएको छ। बिहान लगभग 9:30 बजेतिर अचानक आगलागी हुँदा स्थानीय विक्रम रसालीको काठको ठूलो घर जलेर खरानी भएको छ। आगो लाग्दा परिवारका कोही पनि सदस्य घरमा नरहेको बताइएको छ। सदस्यता अभियानलाई अघि सारेर भारतीय जनता पार्टी भाजपाले दार्जिलिङ संसदीय क्षेत्रमा पार्टी विस्तार सुरु गरेपछि विमल गुरुङपन्थी गोजमुमो असन्तुष्ट देखिएको छ। यो असन्तुष्टि विशेष गरी सदस्यता अभियानमा सांसद राजु विष्टको सक्रियतालाई लिएर रहेको छ। यसैले रोशन गिरीले सांसद विष्टलाई यसरी समय नष्ट नगरेर 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान र गोर्खाहरूको स्थायी राजनैतिक समाधानतर्फ ध्यान दिनुपर्ने सुझाव दिएका छन्। गिरीले सदस्यता अभियान भाजपाको पूर्वघोषित कार्यक्रम हो कि सांसद विष्टको आफ्नै कार्यक्रम हो भन्ने प्रश्न पनि गरेका छन्। रेडक्रस सोसाइटीको आज मिरिक सब डिभिजन कमिटी गठन गरिएको छ। मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयको अध्यक्षतामा सम्पन्न सभामा यो कमिटी गठन गरिएको मिरिकबाट हाम्रा संवाददाता दीपमिलन प्रधानले बताएका छन्। मिरिक महकुमा शासक कार्यालयमा सम्पन्न सभापछि पत्रकारहरूलाई जानकारी दिँदै महकुमा अधिकारी रोयले मिरिकमा रेडक्रस सोसाइटीको खाँचो रहेको हुनाले नै यो सोसाइटी अस्तित्वमा आएको बताए।
आज का दिन में हमारी मिरिक रेड क्रस सोसाइटी, जो मिरिक यूनिट है, वाज फॉर्मेशन हुआ है officially under the chairmanship of me, means SDO and SDM, और हमारे सेक्रेटरी हमारे विमल लेप्चा जी है और हमारे साथ आया अभी जिला जो रेड क्रस सोसाइटी है, उनका लाइफ मेंबर है हमारे एफडी दीवान साहब है, वेरी रिनाउंड पर्सन मिरिक। तो इसमें हमें अभी भी हम लोग का अब तक मिरिक में रेड क्रस सोसाइटी में 91 मेंबर्स है। अभी आज का मीटिंग में हम लोग सबको बुला नहीं पाए क्योंकि लॉकडाउन टेन्योर है।
सिर्फ थोड़े बहुत आदमी लोग आए हैं हमारे जो ऑफिस बेयरर्स है। एक्सटेंडेड मीटिंग हम लोग करेंगे जैसे लॉकडाउन पीरियड उठ जाएगा। तो हम पूरे मिरिकवासी से अपील करते हैं कि अगर आप लोग रेड क्रॉस का मेंबर बनना चाहते हैं तो हमारी जो ऑफिस है रेड क्रॉस सोसाइटी का, कृष्णनगर में नया ऑफिस बने हैं, उसमें आप कांटेक्ट करिए, हमारे सेक्रेटरी साहब से भी कांटेक्ट करिए।
कोरोना महामारीको बीच चेन्नईमा फँसेका धेरै पहाडवासीलाई सुरक्षित घर पठाउने जीटीए चेन्नई हेल्प डेस्कका संयोजक अनन्त राईको निधन भएको छ। उनको निधनमा मुम्बई गोर्खा वेलफेयर सोसाइटीका अध्यक्ष तथा जीटीए हेल्प डेस्क मुम्बईका प्रभारी फुर्बा लामाले शोक प्रकट गरेका छन्। खरसाङबाट हाम्रा संवाददाता सुभाष छेत्री अनुसार प्रभारी लामाले सोसाइटीको पक्षबाट स्वर्गीय अनन्त राईको निधनप्रति शोक व्यक्त गर्दै शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गरेका छन्। भिजन दार्जिलिङ मिसन दार्जिलिङ परियोजनालाई सफल बनाउने मूल उद्देश्य राखेर दार्जिलिङमा आगामी 6 सितम्बरको दिन दार्जिलिङ नगर निगम माग कमिटीको गठन गरिने भएको छ। यसै विषयलाई लिएर आज गोजमुमो अध्यक्ष विनय तामाङको उपस्थितिमा सभा आयोजना गरिएको थियो। सभापछि अध्यक्ष तामाङले गोर्खा जनमुक्ति मोर्चाले गत केही दिन अघि मात्रै एउटा सभा आयोजना गरेर 6वटा विषयमाथि कार्य गर्ने प्रस्ताव ग्रहण गरेको बताए। तीमध्ये दार्जिलिङ नगरपालिकालाई महानगरपालिका अथवा नगर निगम बनाउने माग पनि एउटा रहेको तामाङले बताएका छन्।
हाम्रो अस्ति सौरेनीमा जो 22 तारिक हामीले एउटा सभा राखेका थियौँ, त्यसमा हामीले पार्टीले 6वटा मुद्दाहरू लिएको थियो। अनि 6वटाको सब मुद्दा जोड्दाखेरि त्यसको हाँगाहरू जोड्दा 14वटा मुद्दा छ। तर 6वटा मुद्दा मध्येमा राज्य सरकारसँग लिने मुद्दाहरूमा दार्जिलिङ म्युनिसिपालिटीलाई, दार्जिलिङ नगरपालिकालाई नगर निगम कर्पोरेसनको दर्जा दिनुपर्छ भन्ने माग पनि थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।